दोस्रो ताप्लेजुङ गोल्ड कप 2081 को सचिव टिकेन्द्र नेपालीको हृदयदेखि नै नमस्कार स्वीकार टक्राउन चाहन्छु। स्वीकार दिनुहोस्। नमस्ते, जय फुटबल। सर्वप्रथम आज हामी पहिलो चरणको कार्यक्रम पत्रकार सम्मेलन गर्नेछौँ। त्यसपछि लगत्तै हामी दोस्रो ताप्लेजुङ गोल्ड कप 2081 को आधिकारिक गीत विमोचन गर्नेछौँ र आज मिति 2081 साल साउन 15 गते मङ्गलबारको दिन अन्तर्राष्ट्रिय आमन्त्रित दोस्रो ताप्लेजुङ गोल्ड कप 2081 को निम्तोलाई स्वीकारेर यस कार्यक्रममा उपस्थित हुने पत्रकार महानुभावहरूलाई स्वागत गर्दै र अन्य उपस्थितिलाई पनि महानुभावहरूलाई पनि स्वागत गर्दै हामी कार्यक्रम अगाडि बढाउन चाहन्छौँ र सम्पूर्ण पत्रकार मित्रहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपस्थित अन्य अतिथिज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम आज हामीले पहिलो सेसनको कार्यक्रम हाम्रो ताप्लेजुङ जिल्लामा लाखे जात्राको अवसरमा विक्रम सम्वत 2022 सालदेखि फुटबल हुँदै आएको र विक्रम सम्वत 2029 सालदेखि मात्र औपचारिक रूपमा पाथिभरा च्यालेन्ज सिल्ड नामक फुटबल सुरु भएको इतिहास देखिन्छ। 2033 सालमा 7GR युकेका क्याप्टेन देवमान नेवाङले भिजाउनु भएको Ex and Service Man Challenge Cup नामक दिएको थियो। त्यसपछि 2064 सालमा विविध रूपमा फुटबलहरू खेल आयोजना समिति दर्ता गरी कञ्चनजङ्घा च्यालेन्ज कप 5 वर्षसम्म खेलाइएको जानकारी गराउन चाहन्छु। यस अवधि कति वर्षमा धेरै टिमहरूमा सहभागी गराई पुरुष तथा महिला फुटबलहरू प्रतियोगिता हुने गरेको थियो। पछि 2073 सालदेखि युवाहरूले फुटबलप्रतिको बढ्दो आकर्षण र शक्तिका धरोहर प्रसिद्ध तीर्थस्थल पाथिभरा देवीको प्रवर्धन गर्ने उद्देश्यले 240 तोला चाँदी र 3 तोला सुन जडान ट्रफी श्री पाथिभरा देवी मन्दिर क्षेत्र संरक्षण तथा संरक्षण समिति ताप्लेजुङबाट सौजन्य भई लाखे जात्रा सञ्चालन समितिले 4 वर्ष अर्थात् 2076 सालसम्म पाथिभरा गोल्डकप नामबाट फुटबल प्रतियोगिता आयोजना गरेको थियो। त्यसपछि 2079 सालको अवधिमा कोभिड-19 को महामारीका कारण स्थगित भएको फुटबल प्रतियोगिता इतिहासको विभिन्न समयमा प्रतिकूल परिस्थितिसँगै जस्तै माओवादी जनयुद्ध तथा अन्य विभिन्न कारणले प्रतियोगिता आयोजना नभएको इतिहास जानकार बताउन चाहन्छु। यसै सन्दर्भमा कोभिड-19 को महामारी थपिएको बजारलाई चलायमान गराउने ताप्लेजुङ जिल्लामा अवस्थित शक्तिको धरोहर सम्पूर्ण नेपालीहरूको आस्थाकी देवी श्री पाथिभरा मातालाई खेलकुदको माध्यमबाट प्रचार प्रसार गर्ने अग्रजहरूको योगदानलाई सम्मान गर्ने, सुस्ताएको पर्यटन क्षेत्रको प्रवर्धन गर्ने, खेलाडी उत्पादन गरी उनीहरूलाई कौशलतालाई व्यावसायिक बनाउने साथै ताप्लेजुङ फुटबल र लाखे जात्रा शाखा जोगाइराख्ने उद्देश्यले 2080 ताप्लेजुङ गोल्ड कप सुरु भएको थियो। हामीभन्दा पनि अग्रज व्यक्तित्वहरू हुनुहुन्छ यहाँ। ताप्लेजुङको फुटबललाई यहाँहरूले गरेको सहयोग सद्भाव जहिले पनि यही तरिकाले कायमै रहनेछ भन्ने हामी आयोजक कमिटीले आशा पनि गरेका छौँ। त्यसै गरी मैले हामीहरू यसपालि दोस्रो ताप्लेजुङ गोल्ड कप 2081 को कार्यविवरण म पेश गर्न गइरहेको छु। सर्वप्रथम ताप्लेजुङ गोल्ड कप फुटबल प्रतियोगिता दोस्रो संस्करण सम्बन्धी विस्तृत जानकारी म हजुरहरूलाई सुनाउन गइरहेको छु। मिति 2081 साल भदौ 3 गतेदेखि 10 गतेसम्म सञ्चालन हुने प्रतियोगिता श्री भानु माविको खेल मैदानमा हुने हामी जानकारी गराउन चाहन्छौँ। सङ्घर्ष स्पोर्टिङ क्लब उकालीपानी ताप्लेजुङ, वाईवाई पाँचथर फुटबल क्लब Panchthar, Sagarmatha sporting club Morang, Salesh youth club Siraha, Tribhuvan army club Kathmandu, Butwal Lumbini FC र झापाको एक टिम र भारतको एक टिम गरी जम्मा 8 टिमको समावेश गर्ने हामीले निर्णय गरेका छौँ। त्यसै गरी प्रतियोगिता फिफाको नियम अनुसार नकआउट विधिबाट खेलाइनेछ। सहभागी टिमका एक कोच, एक म्यानेजर, एक स्वास्थ्यकर्मी र 16 जना खेलाडी गरी जम्मा 19 जनालाई सेवा सुविधा दिइनेछ। विजेता टिमलाई नगद रु 5,00,555 रुपियाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। त्यसैगरी उपविजेता टिमलाई 2,50,555 रुपियाँ, मेडल प्रमाणपत्र र मेडल प्रमाणपत्र, कप मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। प्रत्येक खेलमा अर्थात् 7वटा खेलमा म्यान अफ the match घोषित खेलाडीलाई जनै 5,000 रुपियाँ नगद प्रदान गरिनेछ। त्यसैगरी सर्वोत्कृष्ट खेलाडीलाई नगद रु 15,000, ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। सर्वाधिक गोलकर्ता नगद 10,000, ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। त्यसैगरी उत्कृष्ट फरवार्ड नगद रु 10,000, ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। उदयमान खेलाडी नगद रु 10,000, ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। उत्कृष्ट गोलकिपर नगद रु 10,000, ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। उत्कृष्ट डिफेन्स नगद रु 10,000, ट्रफी र मेडल प्रमाणपत्र प्रदान गरिनेछ। त्यसैगरी उत्कृष्ट मिडफिल्डर नगद रु 10,000, ट्रफी र मेडल प्रमाणपत्र प्रदान गरिनेछ। उत्कृष्ट कोच नगद 10,000 का साथमा ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। हरेक दिन बिक्री भएको टिकट नम्बरलाई लक्की ड्र गरी छनौट भएका एकजनालाई नमस्ते मोबाइल सेन्टर बेदनाल चोकका प्रोपाइटर श्री सञ्जय थापाको सौजन्यमा एक सेट मोबाइल प्रदान गरिनेछ। फाइनल खेलमा स्मार्टफोन मोबाइल प्रदान गरिनेछ। हरेक खेलमा फ्यान अफ the match घोषित दर्शकलाई आकर्षक पुरस्कार दिइनेछ। खेलको हाफ टाइममा टिकट काटेकाहरू मध्येबाट छनौट भएका shoot off the centre line कार्यक्रम समावेश भएकालाई पुरस्कृत गरिनेछ। खेलको प्रत्यक्ष प्रसारण स्थानीय सञ्चार माध्यम गोलनेपाल.com र ताप्लेजुङको अफिसियल पेजबाट गरिनेछ। खेल सञ्चालन गर्न आवश्यक अनुसार केन्द्र तथा जिल्ला बाहिरबाट रेफ्री समावेश गरिनेछ। टिकट दर क्वार्टर फाइनल 100, सेमी फाइनल 200 र फाइनल खेल 250 रहेको छ। रु 5,000 माथि सहयोग गर्ने दातालाई एक थान प्रवेश अनुमति पास व्यवस्था गरिएको छ। प्रत्येक दिनको टिकट बिक्री वितरण ताप्लेजुङ गोल्ड कपको अफिसियल पेजबाट सार्वजनिक गरिनेछ। मैदान वरपर ताप्लेजुङका 9वटा स्थानीय तहको नाम र ताप्लेजुङका महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको तस्बिरहरू राखिने छ। रु 5 लाख रुपैयाँ वा सोभन्दा बढी सहयोग गर्ने प्रमुख प्रायोजक हुनेछ। ताप्लेजुङको बाँकी 8वटा स्थानीय तहहरू प्रायोजक हुने रहनेछन्। 2,51,000 देखि 4,99,999 रुपैयाँसम्म सहयोग गर्नेलाई प्रायोजक हुनेछन्। 1 लाखदेखि 2,49,999 रुपैयाँसम्म सहयोग गर्नेलाई सहप्रायोजक हुनेछन्। 50,000देखि 99,999 रुपैयाँसम्म सहयोग गर्ने सहयोगी हुनुहुनेछ। प्रतियोगिता सञ्चालनका लागि आवश्यक बमोजिम विभिन्न उपसमिति गठन गरी साथै सल्लाहकार समिति चयन गरिनेछ। सङ्घ संस्था, कम्पनी, स्थानीय तह तथा सहयोगदाता समक्ष आर्थिक सहयोगका लागि परियोजना प्रस्ताव पेश गर्ने गराउने कार्य तीव्र रूपमा जारी छ। खेल तालिका सम्बन्धी क्लबहरूसँग समन्वय गरी चाँडै नै सार्वजनिक गरिनेछ। अन्त्यमा राजनीतिक दल, जिल्ला समन्वय समिति, स्थानीय तह, सङ्घ तथा प्रदेश माननीय जनप्रतिनिधि, प्रशासन, उद्योग व्यवसायी, होटल तथा यातायात व्यवसायी, बुद्धिजीवी, पत्रकार, जिल्ला खेलकुद विकास समिति, खेलाडी, रेफ्री, अग्रज खेलाडी तथा सरकारवालासँग समन्वय गरी आवश्यक सल्लाह सुझाव कार्यान्वयन गरिनेछ। अन्त्यमा खेलाडी उत्पादन, अग्रजलाई सम्मान, बजार चलायमान, पर्यटक प्रवर्धन, संस्कार संस्कृति जगेर्ना र सद्भाव कायम गर्ने खेलको मर्मलाई सार्थक तुल्याउनका निरन्तर लागिरहन्छौँ। ताप्लेजुङ गोल्डकप सिङ्गो जिल्लावासीको प्रतिष्ठानको विषय हो। म, तपाईँ र हामी मिलेर ताप्लेजुङ गोल्डकप दोस्रो संस्करण सफल बनाउनु साझा दायित्व हो। खेल तथा लाखेजात्रा पूर्व अवलोकनका लागि हृदयदेखि नै सबैलाई चुले निमन्त्रणा गर्दछौँ। जय ताप्लेजुङ, जय फुटबल।
5 लाखभन्दा माथि दिएको जति पनि सङ्घ संस्था या स्थानीय तह या व्यक्ति उहाँहरूलाई त्यो जुन मुख्य प्रायोजकमा राख्ने गरेको निर्णय गरेका छौँ। यो क्याटेगोरी गरेको हो, मुख्य प्रायोजक, प्रायोजक, सहप्रायोजक, विशेष सहयोगी भनेर। र यसको लागि चाहिँ एउटा मापदण्ड बनाउँदा बेटर हुन्छ भनेर यो एमाउन्ट चाहिँ यसरी तोकिएको हो। र हामीले बाँकी 8वटा स्थानीय तहको हकमा चाहिँ त्यो मुख्य प्रायोजकमै अर्थात् प्रायोजकमै राख्ने चाहिँ किन हामीले त्यो स्पेस बनाइराखेको हो भने हिजो सहज पर्दाखेरि र हिजो असहज पर्दाखेरि पनि स्थानीय तहले चाहिँ हामीलाई सपोर्ट गरिराख्नु भएको छ, होइन? त्यसकारण यो साल हामीलाई उहाँहरूले जति गरे तापनि स्थानीय तहको हकमा चाहिँ त्यो क्याटेगोरीमा नराखौँ है भनेर हामीले बाँकी 8वटै स्थानीय तहलाई चाहिँ, जस्तो फुङलिङ नगरपालिकाले यो पटक 5 लाख रुपियाँ दिने भन्नुभएको छ, तर त्यही क्याटेगोरीमा चाहिँ हामीले किन स्थानीय तहलाई राखेको भने भोलि हाम्रो केही आपद पर्यो, विपद पर्यो भने त्यसलाई चाहिँ त्यो रेस्क्यु गर्ने गरेको सिचुएसन आउनु पर्यो, आयो भने चाहिँ बाँकी हामी स्थानीय तहबाट नै हामी सपोर्ट माग्न सक्छौँ नि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ कम्तीमा त्यो अलिकता दायरा चाहिँ फराकिलो बनाएको म यहाँ समक्ष निवेदन गर्न चाहन्छु। र अरू केही छैन भने हाम्रो यो यसपटकको हजुर किरणजी।
यो जस्तो गत वर्षको डिफेन्डिङ च्याम्पियन रेडर्स क्लब इलाम, त्यसलाई यसपालि किन बोलाइएन? जस्तो त्यो आएर ट्रफी बुझाउनु पर्ने यस्तो हुन्थ्यो, अरू संस्करणहरूमा चाहिँ डिफेन्डिङ च्याम्पियन आउँथ्यो, यसपालि त्यो भएन। यसो यताउता कस्तो सुनिन्छ भने ताप्लेजुङको टिमलाई इलाममा हुने गोल्ड कपमा बोलाएन, त्यस कारणले आयोजकले रिस साध्यो कि भन्ने त्यस्तो खालको बाहिर जान्छ कि, त्यो पनि प्रश्न पारिदिनु होला।
हुन्छ, गत वर्षको च्याम्पियन हो इलाम र हाम्रो कपको नाम चाहिँ रनिङ कप होइन, हाम्रो चाहिँ गोल्ड कप हो, होइन? हामीले चाहिँ हाम्रो खेलमा प्राइजहरू पनि वृद्धि गर्ने अनि टिमहरूको पनि अलिक क्वालिटीको प्लेयरहरू ल्याउने गरेकोलाई छनौट गर्ने भनेको अझै नयाँ नयाँ ठाउँको क्लबहरूलाई पनि ल्याउँदै जाउँ, नयाँ फ्लेभर दिउँ हाम्रो ताप्लेजुङलाई चाहिँ, होइन? नयाँ नयाँ टिमहरूसँग पनि इन्ट्रोड्युस गराउँ ताप्लेजुङसँग चाहिँ, ताकि भोलिको दिनमा ताप्लेजुङको टिम तयार भयो भने पनि बोलाउने गरेको अप्सन चाहिँ धेरै हुन सकोस्, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसपटक हेर्नु होला फरक फरक टिमहरूलाई हामीले इन्भाइट गरेका छौँ।
बाँकी जुन 7वटा टिम छ ताप्लेजुङ बाहेक पाँचथरकै पनि सधैँ आइराख्ने टिमभन्दा अर्को टिम छ हैन, अनि झापाको पनि फरक टिम हुनेछ। अब त्यस पछाडि हामी यसपटक चाहिँ सिराहामा पनि पुगेका छौँ, सलेस क्लब हैन। त्यस पछाडि हामीले मोरङको एउटा मात्रै टिम जो अहिले हामी यहाँ देखाउने पनि छौँ। अनि सधैँ हामीले दार्जिलिङलाई बोलाइराखेका थियौँ, यसपटक हामी सिलगढीतिर जाँदैछौँ हैन। भनेको हामीले अनि कहिले नपुगेको हामी लुम्बिनी एफसीसम्म पुगेका छौँ हैन। अब यो पटक हामीले यतिसम्मको टार्गेट गऱ्यौँ। अर्कोचोटि हामी ए डिभिजनकै मात्रै क्लबहरू जस्तो त्रिभुवन आर्मीसम्म हामी पुग्यौँ यसपटक हैन। अर्कोचोटिदेखि अब हामी पोखरातिर, चितवनतिर हैन त्यहाँसम्म पनि पुग्ने गरेर हाम्रो चाहिँ बिस्तारै हामीले अपग्रेड गर्दै लानुपर्छ होला हामीलाई भन्ने हेतुले चाहिँ यो पटक हामीले डिफ्रेन्ट डिफ्रेन्ट क्लबहरूलाई चाहिँ यसरी बोलाइएको हो। र उहाँहरूसँग यो कुराकानी हुँदै गर्दाखेरि पनि हामीले यसरी गेम गर्दैछौँ, तपाईँहरूको तयारी कस्तो हुनसक्छ, तर तपाईँहरूले यहाँ टिम लिएर आउँदै गर्दाखेरि चाहिँ हाम्रो ठाउँमा सबैभन्दा ठुलो प्रतियोगिता भनेको चाहिँ लाखेजात्रा पर्वको अवसरमा हुने यो गोल्ड कप हो। यो गोल्ड कप चाहिँ तपाईँले टिम लिएर आउँदै गर्दा केवल सहभागिताको लागि मात्र हुने छैन। हामीले आश गरेका छौँ तपाईँहरू उपाधिको दावेदार प्रस्तुत गर्ने गरी उपस्थित हुनुहुनेछ, हामीले त्यो अपेक्षा गरेका छौँ। भनिसके पछाडि उहाँहरूले के भन्नुभयो भने हामी नेसनल प्लेयर, त्यसमा पनि विदेशी प्लेयर जो ए डिभिजन टिममा आएर खेलिरहेको छ एन्फासँग समन्वय गरेर त्यो लेभलको प्लेयरहरू तपाईँहरूको ग्राउन्डमा चाहिँ हामी झार्न तयार छौँ, तर एकचोटि तपाईँहरूले हामीलाई अपर्च्युनिटी दिनु पर्यो। ताप्लेजुङको दर्शकको चाहिँ फुटबल क्रेजमा हामीलाई खेल्न साह्रै रहर छ, एकपटक चाहिँ हामीलाई मौका दिनुहोस् भनेर भन्नुभयो। त्यही भएर हामीले उहाँहरूलाई त्यसो भए तपाईँले ल्याउने क्लबको जुन टिमहरूमा खेलाडीहरू हुनुहुन्छ पक्का हो भनेपछि उहाँहरूले न्यायमै पठाउन तयार हुनुभयो। भनेपछि त विश्वास पनि गर्नु पऱ्यो नि त हामीले होइन। त्यो भइसके पछाडि चाहिँ हामीले खोजेको त भनेको हामीले क्वान्टिटी मात्रै होइन नि, क्वालिटी खोज्दै गएको हो नि अब होइन। यो साल जुन लेभलको भयो अर्को साल अझ माथिल्लो लेभलको गर्न सकिन्छ नि त त्यस पछाडि, किनभने यो सङ्गत हुँदै गए पछाडि र उहाँहरूसँग किप एन्ड टचमा बसेपछि त्यसको बेनिफिट कता न कताबाट लिनको लागि हामी हकदार हुने रहेछौँ। र त्यो चाहिँ के हो भने हाम्रो ताप्लेजुङको नयाँ खेलाडीहरूले पनि उहाँहरूसँग चिनजान गर्ने एउटा अवसर पाउनेछ, रेफ्रीहरूले पनि उहाँहरूसँग अब सम्बन्ध जोड्ने गरेको एउटा यो प्लेटफर्म बन्नेछ। हामीले त्यो तरिकाले चाहिँ उहाँहरूसँग समन्वय गरेको कारणले नयाँ नयाँ क्लबहरूलाई चाहिँ हामीले इन गराउने, अनि त्यो गराइसके पछाडि चाहिँ हाम्रो त यो ठाउँमा याङफुदिनदेखि माथि यता पापुङदेखि साबादेखि 1500-1800 टिकट चाहिँ गाडीको काटेर यहाँ गेम हेर्न आउनुहुन्छ। अनि त्यसमा पनि फेरि भानु स्कुलमा पनि 100 रुपियाँ, 200 रुपियाँ, 250 रुपियाँ होइन त्यो टिकट काटेर गेम हेर्नुपर्छ। उहाँहरूले त्यत्रो लगानी गरेर आएर गेम हेर्दै गर्दा हामीले क्वालिटी दिनु पर्दैन र होइन। त्यसो भए हामीले कम्प्रोमाइज नगरौँ, राम्रो टिम आओस्, राम्रो प्लेयर आओस् होइन। त्यसो भए यतातिर जाउँ भनेर हाम्रो मुख्य फेरि इन्कम सोर्स पनि गेट मनी हो। जब मैदानमा राम्रो प्लेयरहरू आउँछ, त्यसमा विदेशी प्लेयरहरू पनि आउँछ अनि नाम चलेको क्लबहरू आउँछ भने हामीले के आश गरेको भने गेट मनी अवश्य बढ्न सक्छ होइन, हाम्रो मेरुदण्ड हो त्यो। त्यो भएको कारणले चाहिँ हामीले यो पटक चाहिँ नयाँ नयाँ क्लबहरूलाई चाहिँ हामीले इन गराउन खोजेको हो। र अर्को कुरो, ताप्लेजुङकै प्रतिनिधित्व गर्ने जुन टिम छ त्यो टिमले पनि बाहिरको खेलाडी एकजना पनि राख्ने छैन। त्यो गत वर्षदेखि नै हामीले प्र्याक्टिस गरेर ल्याएका छौँ। जति प्रोडक्ट छ हाम्रै जिल्लाको खेलाउने हो। अब कति दिन उसले चाहिँ अब एफोर्ड गर्न सक्छ ट्रेनिङ राख्ने, क्लोज क्याम्प गर्ने, त्यो उसले राख्छ र उसले छनौट गर्दाखेरि पनि तेरो मेरो नभनिकन बेस्ट को हो उसलाई छनौट गर्छ होइन। त्यो तरिकाले चाहिँ हामीले यहाँ ताप्लेजुङको हकमा पनि कम्तीमा होम ग्राउन्डको एडभान्टेज लिन सक्ने गरेको प्लेयरलाई मैदानमा झार्न सकोस् होइन। त्यसको लागि त तपाईँ हामीले प्रत्यक्ष अप्रत्यक्ष तरिकाले मोनिटरिङ पनि गर्न जायज छ, किन तपाईँ हामी सबै आयोजक न हो। आज हामी लाखेजात्रा सञ्चालन समिति हामी माध्यम भयौँ, तर सिङ्गो जिल्ला नै हाम्रो प्रतिष्ठाको विषय हो नि त यो। त्यो भएको कारणले हजुरहरूले पनि यतातिर चाहिँ हामीलाई सहज तरिकाले समन्वय गरिदिनु हुनेछ भनेर आशा पनि गरेका छौँ। र बाँकी रह्यो हाम्रो 8वटा टिम होइन। त्यो 8वटा टिममध्ये अहिले हामीले झापाको चाहिँ फाइनल भएको छैन। झापाको के भनेका छौँ भने त्यहाँको सिनियर दाईहरूसँग बेस्ट कुन हुनसक्छ त्यो लेभलको प्लेयरहरू झापाले झार्नु पर्यो कि झापामा ठुलो गोल्ड कप पनि हुन्छ, त्यहाँको टिम आउँदै गर्दा यहाँ चाहिँ च्याम्पियन हुने गरेको आउँछ है भन्ने ताप्लेजुङको बुझाइ छ। सो त्यो खालको टिम चाहिँ आउनुपर्छ भनेपछि उहाँहरूले पनि हो त है, साँच्चै यो पटक राम्रो टिम जाँदैछ ताप्लेजुङमा, हामीले पनि राम्रै टिम बनाएर जानुपर्ने हुन्छ भनेर कतिले चाहिँ अब यो पटक चाहिँ हामी ल्याउन नसक्ने रहेछौँ, त्यहाँ ल्याइसके पछाडि कम्तीमा हामी जित्ने गरी आउनुपर्छ होइन, त्यस कारण हामीले आँट्न सकेनौँ, अरू कसैलाई भन्नु होला भन्नुभएको छ। हामीले अझै पनि झापालाई चाहिँ छोडेका छैनौँ, समय राखेका छौँ। को हुन्छ बा झापा 11 पनि हुनसक्छ होइन, या अर्को नयाँ क्लब पनि हुनसक्छ, तर खेलाडी त्यो लेभलको जसले ल्याउँछ उहाँहरूलाई मात्रै इन्ट्री गर्ने गरेको हामीले तयारी गरेछौँ। तर झापा भनेर चाहिँ हामीले सुरक्षित राखेका छौँ। म बसन्तजीलाई 8वटा क्लबहरूको चाहिँ लोगो सहितको जसको फिक्स भएको छ त्यो प्ले गरिदिनु हुनको लागि चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। यो पटक चाहिँ ताप्लेजुङको रिप्रेजेन्ट सङ्घर्ष स्पोर्टिङ क्लब भनेको उकाली पानी, जो पहिलाको जात्राको च्याम्पियन पनि हो, एक समयको सेमिफाइनल टिम पनि हो। गत साल फक्ताङलुङले प्रतिनिधित्व गरेको थियो, यो पटक उहाँहरूले अवसर पाउनु भएको छ। अब अर्को वर्ष कुन क्लबले अवसर पाउनुहुन्छ त्यो अर्को वर्ष नै हामी छलफल गरौँला। र सिलगढीमा हामी प्रवेश गऱ्यौँ यो पटक, र सधैँ हामीले दार्जिलिङको लागि इन्भाइट गरिरहेका थियौँ। अब अर्को पटक फेरि भारतको कुन ठाउँ हुनसक्छ, हामीलाई यो पटक चाहिँ मणिपुरबाट पनि सिक्किमको विभिन्न ठाउँहरूबाट पनि हामीलाई चाहिँ पेज मार्फत चाहिँ त्यहाँनिर इनबक्सहरूमा चाहिँ म्यासेजहरू आइरहेको थियो। ताप्लेजुङको त्यो क्राउडमा चाहिँ हामी आउन एकदम मन पराएको हो, तर हाम्रो ठाउँबाट त एउटा मात्रै टिम हुने रहेछ, कुन हो भनेर भन्दै हुनुहुन्थ्यो। अनि फल्ना टिम हो भनेर भनिसके पछाडि चाहिँ उहाँहरूले त्यसो भए त्यो टिमसँग टच भएर हामी पनि सायद आउँछौँ होला खेल्ने गरी भन्नुभएको छ। र अहिलेको लागि पत्रकार र अर्को चाहिँ यो चाहिँ मस्कट है, हामीले चाहिँ ताप्लेजुङलाई फुटबलसँग पर्यटन पनि जोड्न खोजेको हो, यो हाम्रो कोसिस हो होइन। यो जोड्दै गर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले रेड पान्डाको जुन यो देख्नु भएको छ फेस चाहिँ, किनभने नेपालमा रेड पान्डा पाइने सबैभन्दा बढी जिल्लाहरूमध्ये एउटा हाम्रो ताप्लेजुङ पनि त हो नि होइन। हाम्रो पाथिभरा जाँदा जाँदै चाहिँ तीर्थयात्रीले रेड पान्डा खेलाउनु भएको त्यो सामाजिक सञ्जालमा कतिले खिचेको तस्बिरहरू भाइरल भएको छ भनेको यो मार्फत चाहिँ ताप्लेजुङमा पाइन्छ नि त यो होइन, हिउँ चितुवा होइन। यो कुराहरूलाई जोड्दै गर्ने क्रममा चाहिँ हामीले यो पटक चाहिँ रेड पान्डाको चाहिँ बेस्ट हुन्छ होला भनेर चाहिँ हामीले यो मस्कट तयार गरेका छौँ। र अर्को चाहिँ हामीले यो पटक सकेसम्म ग्राउन्डमा चाहिँ यही अङ्कित एउटा डमी है चलाउने हो कि अब त्यो फाइनेन्सियल हिसाबले अलिकता चर्को पर्छ, महँगो पर्छ भनेर पनि हामी एफोर्ड गर्न सक्दैनौँ। अनि त्यो पनि ल्याएर कम्तीमा प्लेयरहरूलाई हौसला दिने, प्लस मान्छेहरूलाई एउटा त्यो आकर्षण गराइराख्ने, मैदानले आकर्षण गराउनको लागि ठुल्ठुलो हामीले क्लबहरूले आयोजना गरेकोहरूमा चाहिँ त्यो खालको डमी हामी देख्छौँ नि त, चलेको प्लेयरहरूलाई धाप मार्ने होइन, राम्रो राम्रो त्यो बच्चाहरू त्यहाँ जो एकदम एक्साइटेड भएर बसिरहेको छ भने उसँग अङ्कमाल गर्ने अनि सेल्फी गर्ने, अनि त्यसले चाहिँ प्रमोसन गर्ने होइन, उसले चाहिँ उचालेर चाहिँ ताप्लेजुङको पर्यटकीय ठाउँमा चाहिँ घुम्न जान तयार हुनुहुन्छ भनेर सट्ट दिएर कहिले यसरी ताप्लेजुङको फोटो ओलाङचुङको लागि देखाइदिने, कहिले यसरी भुन्साको देखाइदिने, कहिले पुङपुङे झर्नाको, कहिले तिम्बुङ पोखरीको देखाइदिने भयो भने त्यो फोटो खिचेर त मान्छेले त त्यो एउटा प्रचार प्रसारमा कता न कताबाट चाहिँ सहयोग पुग्छ होला नि भनेर चाहिँ हामीले कम्तीमा फिल्डमा पनि यसरी उतार्न सकिन्छ कि भनेर एउटा कोसिस गर्न खोजेको हो। इफ त्यो महँगो पर्ने भयो, हामीले धान्न नसक्ने गरी भयो भने त त्यो छँदैछ, तर हामीले त्यसलाई पनि कुन हदसम्म क्यास गर्न सक्छौँ अहिले उहाँहरूसँग सम्पर्कमै रहिराखेका छौँ। यो चाहिँ यति नै। र बाँकी चाहिँ अब सायद हामी दोस्रो खण्डमा प्रवेश गर्नेछौँ। त्योभन्दा अगाडि अब यो पहिलो खण्डलाई चाहिँ तपाईँहरूसँगै समन्वय गरेर तपाईँहरूकै अनुमतिमा सम्पन्न भएको, यदि पत्रकारहरूबाट केही जिज्ञासाहरू छैन भने हामीले एउटा त एउटा त सबै बाँडेका पनि छौँ पत्रकार साथीहरूलाई। हामीले यसलाई के गरौँ, समापन गरौँ पहिलो खण्डलाई। त्यसो भए यो पहिलो खण्डलाई समावेश गर्ने, यसलाई सम्पन्न गर्ने गरेको अनुमति यहाँहरूले दिनुभयो।
त्यसको लागि धेरै धन्यवाद। म ताली पिटेर पहिलो खण्ड चाहिँ सम्पन्न भएको घोषणा गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद। र।